कृषि व्यवसायबाट आफ्नो जीवन राम्रो बनाउन सपना देखिरहनुभएका तपाईँ सम्पूर्ण जो विभिन्न समस्याका बावजुद आफ्नो काम गरिरहनु भएको छ, कहिले खेतीपातीसँग सम्बन्धित समस्या त कहिले पशु तथा पक्षी पालन गर्दै गर्दाका समस्याहरू, ती समस्यालाई नजिकबाट निहाल्ने मात्र नभएर त्यसको समाधान खोज्ने कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति हेलो किसानको व्यवसायबाट हार्दिक स्वागत। नमस्ते, म भेषराज पाण्डे। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ हामी हेलो किसान प्रत्येक दिन साँझ 6 बजेदेखि आउने गर्छौँ र फरक दिन फरक फरक तपाईँका समस्यालाई उठान गर्ने काम गर्छौँ। र आजको बसाइ यानि कि सोमबारको बसाइमा हामी पहिलादेखि नै तपाईँका पशु पन्छीसँग सम्बन्धित कुनै पनि समस्याहरूलाई उठान गर्दै आइरहेका छौँ। यदि तपाईँ पनि पशुपालन गर्दै हुनुहुन्छ अथवा पन्छी पालन गर्दै हुनुहुन्छ र त्यो पालन गर्दै गर्दा तपाईँ विभिन्न समस्याका बावजुद लडिरहनु भएको छ भने तपाईँ 0155 30 222 को माध्यमबाट आजको यो सम्पर्कमा जोड्न सक्नुहुन्छ। हामी समक्ष आज काठमाडौँ महानगरपालिका पशु सेवा महाशाखाका प्रमुख हुनुहुन्छ डाक्टर अवधेश झा। उहाँसँग कुराकानीमा जोडिन 0155 30 222 तपाईँको लागि खुला छ। डाक्टर झा सर, हार्दिक स्वागत कार्यक्रममा।
नमस्कार।
काठमाडौँ महानगरपालिका भन्न बित्तिकै नेपालको सङ्घीय राजधानी, जहाँ मानिसहरू पशुपालन पन्छी पालन पनि नगरेका होइनन्, तथापि के कस्ता समस्याहरूलाई बढी नजिकबाट हेर्नुहुन्छ काठमाडौँको यो बसाइ रहँदै गर्दा?
अब यस्तो हो, काठमाडौँ महानगरपालिका भनेको अब यो देशकै सबभन्दा ठुलो महानगरपालिका हो होइन। अब यसमा महानगरपालिका ठुलो नगरपालिका भएको कारणले गर्दाखेरि यहाँ चाहिँ के भने हाम्रो महानगरपालिकाका पेरिफेरीमा केही मात्रामा गाई पाल्ने वा अरू साना साना जनावरहरू पाल्ने र सानतिना चाहिँ पशुपक्षी पाल्ने मानिसहरू हुनुहुन्छ। तर मुख्यतः काठमाडौँ महानगरमा यो पालनमा चाहिँ कुकुर पाल्ने, बिरालो पाल्ने वा चाहिँ के भने एउटा सोखका रूपमा चाहिँ आफ्नो घरमा एउटा साथीको रूपमा चाहिँ पशुपालनमा चाहिँ कुकुर बिराला यिनीहरू पाल्ने चाहिँ अत्याधिक रूपमा चाहिँ काठमाडौँमा देखिन्छ।
भन्नुपर्दा पाल्तु जनावर तथा पन्छीहरूलाई पाल्दै गर्दा त्यसमा रहेका समस्याहरूलाई तपाईँ नजिकबाट निहालिरहनु भएको छ होइन?
हजुर हजुर
भने पछाडि के भेट्नुहुन्छ काठमाडौँको यो भनौँ न तपाईँको सेवा रहँदै गर्दा मानिसहरू गाई पालन अथवा कुखुरा पालन अथवा भनौँ न बाख्रा पालनका समस्याहरू लिएर खासै आउँदैन महानगरपालिकामा भन्न खोज्नु भएको हो कि?
हजुर। यस्तो हो, काठमाडौँ महानगरपालिकामा यो यस्तो समस्या लिएर नै नआउने त होइन, तर के भने नि जति जेको सङ्ख्या धेरै हुन्छ त्यसको समस्या धेरै आउँछ, जसको सङ्ख्या चाहिँ कम काठमाडौँ महानगरमा हुन्छ त्यसको समस्या चाहिँ कम आउँछ। अब जस्तै गाईकै समस्या लिएर चाहिँ नआउने होइन, बाख्राको समस्या लिएर नआउने होइन, बङ्गुर सुँगुरकै समस्या लिएर नआउने होइन, पशु पन्छीकै समस्या लिएर चाहिँ आउने होइन। तर के भने प्रतिशतको मात्राको हिसाब गर्दाखेरि काठमाडौँमा चाहिँ के भने यिनीहरूको जनसङ्ख्याभन्दा हाम्रो कुकुर र बिरालोको जनसङ्ख्या धेरै छन्, त्यसमा पनि कुकुरको सङ्ख्या अत्याधिक छ होइन। त्यो भएर यसको समस्या चाहिँ हामी कहाँ धेरै आउँछ।
डाक्टर साहब, मलाई एउटा जानकारी दिनु पर्यो तपाईँले, जस्तो अहिले पछिल्लो समयमा कोरोना भाइरस भन्ने एकदम भनौँ न भाइरल इस्यु बनिरहेको छ, मानिसलाई असर गरेको छ भन्ने कुरा सुन्दै गर्दा पशु पन्छीमा यसको प्रभावको बारेमा अध्ययन गरिएको पाउनु भएको छ अथवा छैन?
यस्तो छ, यो कोरोना भाइरस भनेको के हो भने यो एउटा एकदम सामान्य हिसाबले बुझ्नु पर्दाखेरि यो रङ हो, एउटा सामान्य इक्जाम्पल भन्नु रङ हो। अब यो रङ भनेको कोरोना भाइरस हो क्या। अब यो रङ भनेको रातो पनि हुन्छ, पहेँलो पनि हुन्छ, निलो पनि हुन्छ, कालो पनि हुन्छ, हरियो पनि हुन्छ। हो, यो कुन किसिमको कोरोना भाइरस हो त्यसले चाहिँ हुन्छ। अब के भने कुकुरमा पनि कोरोना भाइरस हुन्छ छ, तर के भने कुकुरमा हुने कोरोना भाइरस र यो अहिले जुन सर्ने कोरोना भाइरस जुन छ नि यो फरक किसिमको, फरक प्रजातिको स्पेसिसको हो होइन। र के भने म्याक्सिमम अहिले देखिएको संसारमै के हो भने मानिसमा जुन एउटा रोगहरू, नयाँ रोग, जुनोटिक रोग देखा परेको छ, त्यो रोगहरू 60 देखि 70% चाहिँ के भन्छ भने एनिमलबाट मान्छेमा आइरहेछ कि हो। त्यो भएर के भने यो चाहिँ के हो डेफिनेटली के हो भने हामी पशुसँग सँग बस्यो भने तिनीहरूका रोगहरू हामीमा आउँछन्। तर के भने जोखिम भनेको तब मात्रै हुन्छ कि त्यो भाइरस हामीमा सर्यो भने अनि मात्रै हो कि त्यसले चाहिँ जोखिम निम्त्याउँथ्यो। यो कुकुरमा देखिने कोरोना भाइरस चाहिँ मान्छेमा सर्दैन। तर अहिले एउटा देखिएको नोभल कोरोना भाइरस जुन छ, अब यो कुन पशुबाट आएको हो भन्ने कुरो कन्फर्म त भइसकेको छैन। तर के भने यो चाहिँ डेफिनेटली के भने यो चाहिँ एनिमलबाटै चाहिँ आएको हो र यो एनिमलकै सङ्गत वा ससङ्गले गर्दाखेरि यो देखिएको हो। अब तर के भने यसमा सबभन्दा नराम्रो कुरो के भने यसले चाहिँ मानिसलाई असर गरिदियो। त्यो भएर यो फरक जातिको यो एउटा चाहिँ सरुवा मान्छे मान्छेमा सर्न सक्ने भएको कारणले यो डेन्जर हो। त्यो भएर चाहिँ के भने यसलाई यही हो भन्न चाहिँ सकिँदैन होइन। त्यो भएर चाहिँ यो कस्तो किसिमको भाइरस हो त्यसमा भर पर्छ।
भन्नुको अर्थ कोरोना भाइरस अहिले जुन चर्चामा आइरहेको छ यो मानिसमा सरिरहेको पाइएको छ, तर कुन एनिमलबाट, कुन पशु अथवा पन्छीबाट आएको भन्ने कुरा अहिलेसम्म त्यो अध्ययनरत विषय रह्यो।
हो, त्यो कुरो चाहिँ कन्फर्म चाहिँ कसैले भन्न सकेका छैन होइन, यो हो। तर एनिमलबाटै आएको हो। तर के भने कुकुरमा पनि मैले भन्न खोजेको भने कुकुरमा पनि कोरोना भाइरस हुन्छ, तर त्यो मान्छेमा सर्दैन, सरेको पाइएको छैन, त्यो भएर त्यहाँ डराउनु पर्दैन। तर यो नयाँ किसिमको देखिएको कोरोना भाइरस चाहिँ के हो भने यो कुनै एनिमलबाट आएको हो, त्यो चाहिँ मान्छेमा सर्यो। अब यो मान्छेबाट मान्छेमा सर्छ, त्यो भएर त्यो कोरोना भाइरससँग चाहिँ डर छ। भन्न खोजेको के भने मैले अहिले जुन भने नि रङ भनेको कोरोना भाइरस हो, अब यो रातो रङ हो कि कालो रङ हो कि कुन चाहिँ सरुवा खाले कुन सरुवा खाले हो त्यसले चाहिँ फरक पार्ने चिज हो।
कुन खालको रहेछ डाक्टर झा? जस्तो गाउँघरमा हेर्ने हो भने मानिसहरू आफूले पालेका पाल्तु जनावरहरू गाई भैँसी बाख्रा सँगै बसिरहेका हुन्छन्। अझ यतिसम्म पनि हुन्छ कि व्यस्तताले गर्दाखेरि खाना खानको लागि पनि गोठमै खानुपर्ने बाध्यता देखिन्छ होइन, अथवा उनको रियालसँग नजिक भइरहेका हुन्छन्, उसको भनौँ न मलमूत्रसँग नजिक भइरहेका हुन्छन्, तर राम्रोसँग हात सफा नगरिकन खाना पनि विवश भएको देखिन्छ केही उदाहरणहरू। भनेपछि त्यहाँबाट पनि रोग सर्ने सम्भावना रह्यो भन्न खोज्नुभयो।
एकदम एकदम। के भने नि हामी जब पशुसँग चाहिँ सँगै बस्यौँ, सँगै गऱ्यौँ भने तिनीहरूको उत्पादनबाट हामीले आफ्नो आत्मनिर्भरता गर्ने हो, त्यहाँबाट आम्दानी गर्ने हो। तर के भने तिनीहरू के हुन्छ भने पशुबाट मानिस र मानिसबाट पशुमा पनि रोग सर्छ। उदाहरणका लागि म एउटा सानो इक्जाम्पल दिन सक्छु होइन, तपाईँको टिबी, जुन टिबी छ है, अब हामीले त्यसलाई कतिको खोजनीति गरेका छौँ त्यो आफ्नो ठाउँमा छ होइन। त्यो टिबी पशुमा पनि हुन्छ, टिबी मान्छेमा पनि हुनसक्छ। त्यो टिबी मान्छेबाट चाहिँ के भने पशुलाई पनि सर्न सक्छ र पशुको टिबी मान्छेलाई पनि सर्न सक्छ। त्यस्तै तपाईँको रेबिज रोग भयो। रेबिज के हुन्छ भने हामीले थाहा हुँदैन कसलाई बौला कुकुरले टोक्या छ छैन भनेर। इनकेस हामी सँगै छौँ र त्यसको रियालको ससङ्गमा आयौँ, हाम्रो घाउबाट त्यो रेबिज भाइरस इनकेस चाहिँ शरीरमा छिर्यो भने त्यसले त हाम्रो त ज्यानै जोखिम, ज्यानै लिने गर्छ होइन। त्यस्ता अरू अरू धेरै रोगहरू छन् जुन चाहिँ के भने पशुबाट मानिस, मानिसबाट पशुमा सर्न सक्छ। तर के भने योबाट हामीले डराउनु पर्ने के भने पशुलाई मात्रै लाग्ने रोगसँग हामी डराउनु परेन सँगै बस्दाखेरि। तर पशुबाट मान्छेलाई सर्ने किसिमको रोग हो भने चाहिँ त्यसबाट रोग डराउनु पर्छ। त्यही नै भनेको जुनोटिक रोग हो। त्यो भएर
त्यसको लागि हामी सतर्क हुनु पर्यो भन्ने कुरा जोड्दै हुनुहुन्छ।
एकदम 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 हामीले चाहिँ के भने आफ्नो सरसफाइहरू, नियमित भ्याक्सिनहरू लगाउने, कुन लगाउनु पर्ने त्यो भ्याक्सिन गर्ने, सरसफाइमा ध्यान दिने। तर के भने सकभर चाहिँ के भने पशु बस्ने ठाउँमा र हामी सँगै व्यावसायिक रूपमा गरिसकेपछि हामीले त्यसलाई व्यवस्थित तरिकाले गर्नुपर्छ, बायोसेक्युरिटी मेन्टेन गर्नुपर्छ, अनि मात्रै त्यो व्यवसायलाई चाहिँ हामीलाई पनि फाइदा दिन्छ र त्यसले नै चाहिँ एउटा आम्दानीको स्रोत बन्न सक्छ।
आदरणीय दर्शकवृन्द, तपाईँ आजको यो बसाइमा यानि कि हेलो किसानको यो बसाइमा हामी सोमबारको बसाइमा रहँदै गर्दा पशु पन्छीसँग सम्बन्धित तपाईँ कुनै पनि जिज्ञासा समस्या लिएर आउन सक्नुहुन्छ। तपाईँ गाई पालन गर्दै हुनुहुन्छ, बाख्रा पालन गर्दै हुनुहुन्छ, अथवा तपाईँ कुखुरा पाल्दै हुनुहुन्छ, बङ्गुर पाल्दै हुनुहुन्छ, विभिन्न समस्याका बावजुद तपाईँ अगाडि बढिरहनु भएको छ। ती समस्या के होलान् अथवा ती समस्याको समाधान के होला, योसँग सम्बन्धित रहनुहुन्छ भने तपाईँ 01 55 30 222 को माध्यमबाट आजको यो हेलो किसानको बसाइमा आउन सक्नुहुन्छ। हामी समस्या तपाईँका तिनै प्रश्नहरूको जवाफ दिनको लागि काठमाडौँ महानगरपालिकामा रहेको पशु सेवा महाशाखाका प्रमुख हुनुहुन्छ डा.अवधेश झा। र अवधेश सर, भनेपछि अब हामीले पछिल्लो समयमा पाल्तु जनावरहरू, हुन त जङ्गली जनावरदेखि पनि डराउनु त पर्ने नै हुन्छ, तर पाल्तु जनावरदेखि पनि डराउनु पर्ने भन्ने कुराको सङ्केत तपाईँले गर्दै हुनुहुन्छ।
हो हो हो, त्यो भनेको यस्तो हुन्छ कि जुठो खाँदा चाहिँ प्रब्लमै हुन्छ हुँदैन भन्ने कुरो मिल्दैन होइन।
जुठो खाँदा के हुन्छ भन्न त मिल्दैन।
त्यो जुठोमा चाहिँ के भने रेबिजकै ऊ सङ्क्रमित हो भने त्यसले समस्या गराउन सक्छ, टिबीकै सङ्क्रमित हो भने त्यो पशु त्यसले समस्या गराउन सक्छ। हो, उसलाई कुनै किसिमको सङ्क्रमण कन्फर्म हुनुहुन्छ भने जुठो खाँदा केही फरक पर्दैन म भन्छु। तर त्यो कन्फर्म हुन चाहिँ त्यति सजिलै सकिन्न। त्यो भएर चाहिँ के भने अब कन्फर्म हुन नसकेपछि हामीले चाहिँ के गर्नुपर्छ भने बायोसेक्युरिटी भन्छौँ, सरसफाइ जसलाई हामी साधारण भाषामा भन्छौँ, त्यो कुरो चाहिँ मेन्टेन गरेर मात्रै व्यवसाय हामीले गर्नुपर्ने हुन्छ।
नेपालको सन्दर्भमा पछिल्लो समयमा हेर्ने हो भने युवाहरू बढी आकर्षित देखिनुहुन्छ पशुपालनतर्फ, पन्छी पालनतर्फ, होइन?
हजुर।
यो पशुपालन गर्दै अगाडि बढ्ने क्रममा धेरैको चोइस केमा गएको छ भने विदेशी हाइब्रिड एनिमल्सतिर, होइन, जसलाई हामी बोलर पनि भनिरहेका हुन्छौँ हिजो आज, होइन? यो ध्यान उता जाँदै गर्दा ध्यान दिनुपर्ने कुराहरू पनि त्यत्तिकै बढी नै हुन्छ होला।
हजुर।
के भन्नुहुन्छ यो विषयमा?
यसमा यस्तो छ कि हामीले हेर्नु कुनै कुरो चाहिँ जे कुरो एकदम छिटो चाहन्छौँ, छिटो पूर्ति गर्न चाहन्छौँ, छिटो यात्रा गर्न चाहन्छौँ होइन, त्यो कुरा त्यति नै जोखिम हुन्छ हो। भनेको के भने हामी यो हाइब्रिड भनेको के भने उसका राम्रा गुण मात्रै ल्याएर बनाइएको जात हो हो। तर जुन लोकल ब्रिड भन्छौँ, लोकल ब्रिड भनेको उसको समग्र प्राकृतिकले उसलाई धकेल्दै धकेल्दै अप्ठ्यारा सबै परिस्थितिबाट चाहिँ ऊ थेगेर बसेको जात हो यो। त्यो भएर यो हाम्रो लोकल जात र हामी विदेशी जात जुन भन्छौँ त्यो विकसित जातहरूमा चाहिँ के भने राम्रा, जस्तै गाईको लागि दुध, कुखुरामा मासु।
डाक्टर साहब, यो बारेमा हामी के चाहिँ पछाडि कुराकानी गरौँ। यो बिचमा एउटा कल जोड्न चाहन्छु। हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट कल हुनुहुन्छ?
म इलामबाट भीमराज लामिछाने भन्ने मान्छे बोलेको हो।
हजुर भीमराजजी, तपाईँ आज पशुपन्छीसँग सम्बन्धित के समस्या लिएर आउनुभएको छ? हामी समस्या डाक्टर अवधेश झा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकामा पशु सेवा शाखा प्रमुख।
म एउटा व्यावसायिक गाई पालक कृषक हुँ। हेलो सर, सुन्नुभयो मलाई?
हजुर हजुर हजुर,
हजुर सर नमस्ते।
नमस्ते नमस्ते।
म एउटा व्यावसायिक गाई पालक कृषक हुँ।
हजुर
मैले आजभन्दा 10 वर्ष अगाडिदेखि नै व्यावसायिक रूपमा गाई पाल्दै आइरहेको छु।
हजुर
मैले व्यवसाय सञ्चालन गरेको समुद्र सतहदेखि 1200 किलोमिटर माथि छ।
हजुर हजुर
मेरोमा अब गाईहरू चाहिँ होलिस्टिन प्लस जर्सी जातका गाईहरू छन्।
हजुर
अब विशेषतः हामीले गाई पालेको भनेको दुध उत्पादन गरेर मुनाफा आर्जन गर्नका लागि हो।
हजुर
तर अहिले हामीलाई चाहिँ अब यो बजारमा निस्केका त्यो गाई दानाहरूको
हजुर
एउटा खुवाउने एउटा प्रचलन, कम्पिटिसन हाम्रोमा व्यवसायहरू धेरै छन्।
हजुर हजुर
अब त्यसले भन्दा यसले दुध उत्पादन धेरै गर्न, त्यसले भन्दा त्यसले दुध उत्पादन धेरै गर्न, यी बजारमा आएका विभिन्न जस्तो मक्खन भए अनि किसान दाना, महाशक्ति लगायतका ती गाई दानाहरू खुवाउने प्रचलन अत्याधिक धेरै वृद्धि भएर आयो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ एउटा सरदर एउटा गाईले, जस्तो जर्सी गाईले हाम्रोतिरको पेरिफेरमा जर्सी गाईले सामान्यतः एक दिनमा 12 देखि 14 लिटर दुध दिन्छ। होलिस्टिन गाईले सामान्य 15 देखि 20 लिटर दुध दिन्छ हाम्रो पेरिफेरमा।
हजुर
अब त्यसलाई चाहिँ हामीले बजारबाट ल्याएका ती महँगा खालका दाना किनेर खुवाउँदा त हामीलाई त त्यो दुध हामी व्यवसायीहरू त एउटा के भन्छ त्यो गोबर मात्रै, गोबर र गहुँत मात्रै नाफा भयो क्या सर।
हजुर हजुर हजुर
अब दुधको पैसा दाना र घाँसमा सिद्धि गयो। मैले भन्न खोजेको कुरा के हो भने स्थानीय स्तरमा उत्पादन गर्न सक्यौँ, जस्तो हामीले गाई दानाका त्यो महाशक्ति, मक्खन, किसान दानाहरूको ठाउँमा
भीमराजजी, छोटकरीमा तपाईँको समस्या राख्नु होला है।
होइन, त्यहाँ स्थानीय स्तरमा दाना बनाउने उपाय छ कि छैन, मेरो यो जिज्ञासा प्रश्न यो हो क्या सर।
हजुर
हस्, तपाईँको जवाफ हामी दिन्छौँ, टेलिभिजन हेर्दै गर्नुहोस् है त।
स्थानीय स्तरमा दाना बन्यो हस्।
हजुर के भन्नुहुन्छ?
हजुर। यसमा चाहिँ उहाँको पहिलो जवाब म के भन्न चाहन्छु भने नि, उहाँले जुन गाई पाल्नु भएको छ, विकसित जातका गाईहरू पाल्नु भएको छ होइन, यो विकसित गाईले दुध धेरै दिन्छ हो। यो धेरै दुध दिएपछि हामीले के हुन्छ भने उसको दुधको पूर्तिको लागि हामीले खानेकुरो पनि मात्रा धेरै दिनुपर्छ, पोसिलो दिनुपर्छ हो। यो पोसिलो दिनको लागि हामीले के भने ब्यालेन्स डाइट दिनुपर्ने हुन्छ हो। र अब यसमा चाहिँ के भने नेपाल सरकारले कस्तो किसिमको सिफारिस गरेको छ त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो के भने प्योर होलिस्टियन गाई र 75% शुद्धता भएको होलिस्टियन गाईमा के हुन्छ भने हाम्रो जातको पनि 25% गुण हुन्छ हो। र यसमा के भने होलिस्टियन गाई हामीले एकदम प्योर पाल्ने हो भने हामीले के भने दानाबाट चाहिँ दानाको मात्रा वा दानाको खुवाना धेरै खुवाउनु पर्ने हुन्छ। तर हामीलाई सुहाउँदो नेपाल सरकारले अध्ययन अनुसन्धान गरेर यो प्रतिशतको हाम्रो लागि उपयुक्त हुने गाई हो र यसलाई यति प्रतिशतमा सीमितता राखेर चाहिँ हामीले पाल्न सक्यौँ भने चाहिँ यसले चाहिँ बढी मुनाफा दिन्छ भनेर अध्ययनले प्रमाणित गरेको भएर हामीले नेपाल सरकारले कति सिफारिस गरेको त्यो अनुसारले पाल्नुपर्ने हुन्छ एउटा होइन, त्यसले चाहिँ एउटा अध्ययनको रिपोर्ट अनुसार जस्तै दिएका हुन् त्यो अनुसारले। र अर्को के भने हामीले सकभर के सल्लाह दिन्छौँ भने सकभर गाई पालन गर्दाखेरि दाना जुन हामी दिन्छौँ यो दानाको प्रतिशत जुन छ हामीले अन्न बढायौँ भने उहाँले किसान उहाँ भन्नुभयो जस्तै हामीले अन्न दियो भने हामीलाई दुधबाट खासै फाइदा हुँदैन, यो हामीले बुझ्नुपर्छ। त्यो भएर के भने हामीले यस्तो अन्न प्रयोग गर्नुपर्छ जुन चाहिँ के भने सस्तो होस् र उसले पोषक तत्त्व ग्रहण गरेको होस् र हामीले चाहिँ के भने घाँसमा जोड दिनुपर्छ।
सस्तो होस्।
अनि मात्रै हामीले चाहिँ यहाँ गाई पालन र भैँसी पालनबाट नाफा गर्न सक्छौँ, बाख्रा पालनबाट नाफा गर्न सक्छौँ।
हजुर,
हामीले दानाको भर मात्रै गऱ्यौँ भने यसले चाहिँ हामीलाई चाहिँ फाइदा चाहिँ के भने आर्थिक भार गर्छ र त्यसले कम गराउन सक्छ।
गर्न सक्दैन भनेको जोड्नु। हजुर, यो बिचमा अर्को कल जोड्न चाहन्छु। हजुर नमस्ते।
हेलो
नमस्ते हजुर।
हजुर
नमस्ते हजुर, नमस्ते
हजुर नमस्कार हजुर।
हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ?
खै सुन्नु अलिक बुझेन सर, किन होला?
कहाँबाट बोल्दै हुनुहुन्छ होला?
म यहाँ परबाट पर्वत
हजुर, शुभ नाम?
दिल्लीराज पौडेल।
हजुर पौडेलजी, तपाईँको के समस्या थियो पशु पन्छीसँग सम्बन्धित राख्न सक्नुहुन्छ?
हजुर
तपाईँको समस्या राख्न सक्नुहुन्छ। तपाईँको आसपासमा कुकुर छन्।
मेरो समाचार सर, मैले यो सुन्तला खेती गर्ने किसान हो म।
हजुर
त्यही भएर यो सुन्तला खेती यो हाम्रो पहाडको उचाइ कति उचाइसँग सफल हुन्छ होला सर भनिदिनु
दिलराज सर, तपाईँलाई म भन्न चाहन्छु र बिदा पनि गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दलाई म के अनुरोध गर्न चाहन्छु भने आजको सोमबारको बसाइमा हामी पशु पन्छीसँग सम्बन्धित मात्र प्रश्न लिइरहेका छौँ। तपाईँका अरू पनि समस्याहरू छन् त्यो हामीलाई थाहा छ र ती समस्याको समाधान खोज्नको लागि सम्बन्धित विज्ञहरू हामी अरू अरू दिन बोलाइरहेका हुन्छौँ भने आज हामी तपाईँ पशु र पन्छीसँग सम्बन्धित कुनै पनि समस्या लिएर आउन सक्नुहुन्छ। यो बसाइमा 01 55 30 222 तपाईँको लागि खुला छ र हामी समस्या आज डाक्टर अवधेश झा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकामा पशु सेवा महाशाखा प्रमुख पनि हुनुहुन्छ। अवश्य सर, अवधेश सर,
हजुर सर, हजुर सर।
इलामको मित्रले भन्नुभएको थियो भने चाहिँ लोकल स्तरमै के चिज होला त्यस्तो जुन दिँदा लागत कम होस् त्यहाँबाट मुनाफा बढी होस् भन्नुभएको थियो नि।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने नि, सर्वप्रथम चाहिँ हामीले जस्तो डाले घाँस त्यहाँ कुन ठाउँमा इलाममा, अब म इलाममा के पाउँछ म भन्न सक्दिनँ, तर के भने त्यहाँको चाहिँ तपाईँले लोकली त्यो ठाउँको प्राविधिक वा चाहिँ त्यहाँको जुन हाम्रो पशु सम्बन्धी जुन कार्यालय छन् त्यहाँ गएर चाहिँ यहाँ चाहिँ कुन उपयुक्त घाँस छ वा तपाईँले चाहिँ हेर्न पनि सकिन्छ कुन ठाउँमा। सबभन्दा चाहिँ के भने हामीले त्यहाँ चाहिँ वर्षैभरि चाहिँ डाले घाँस हो त्यो गर्नु घाँस भयो।
तिनीहरूको सेवन गराउँदा लागत घटाउन सकिन्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ।
र त्यसपछि के भने हामीले दानाको चाहिँ उपजहरू प्रयोग गर्ने, जस्तै हामीले दाल गर्दा दालबाट जुन साइडबाट बोक्राहरू निस्केका हुन्छ, त्यसका कनिकाहरू जुन आएका हुन्छन्, त्यस्ता सस्तो चिजहरू के भने प्रोटिनका स्रोतहरू के हुन्, कार्बोहाइड्रेटका स्रोत के हो, मिनरलका स्रोत के हुन्, तिनीहरू चाहिँ प्रयोग गरेर ब्यालेन्स गरेर दिन सक्यो भने त्यसले चाहिँ हामीले बढी मुनाफा दिन्छ।
हजुर हजुर, यो बिचमा म अर्को कल जोड्न चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते।
ए हजुर नमस्ते हजुर,
हजुर हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म फिदिमबाट बोलेको सर, सूर्य सुवेदी।
हजुर, शुभ नाम?
सूर्य सुवेदी।
हजुर सुवेदीजी, के समस्या पशुपन्छीसँग सम्बन्धित छ त्यो राख्दै हुनुहुन्छ आज?
मैले सर बाख्रा पालेको छु कि,
हजुर,
बाख्रा मेरो त्यो चरनमा जान्छ, चरनमा होइन, तर त्यो चरनमा चाहिँ सर समस्या के भने त्यो किना र उपियाँको साह्रै बढी समस्या भयो है सर।
हजुर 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 हजुर
यो किना र उपियाँको लागि सबभन्दा राम्रो उपाय के हुनसक्छ भन्ने थियो सर। साह्रै बढी छ क्या जङ्गलमा
ए हजुर हजुर ठिक छ।
अरू के दिन्छ हामीले
किना र उपियाँको समस्या जङ्गलमा चरनमा।
किर्ना र उपियाँ, यतामा एउटा कुरा के सोध्नु मन तपाईँलाई भने किर्ना र उपियाँ समस्या जुन छ नि, तपाईँले चाहिँ यो चरणमा पठाउँदा किर्ना र उपियाँको समस्या भएको कि गोठबाट चाहिँ किर्ना उपियाँको समस्या भएको?
अनि चरनमा त्यो सालीमोल घाँस हुन्छ, त्यसमा हुन्छ क्या सर हाम्रो गाउँमा,
हजुर हजुर हजुर
त्यसबाट साह्रै बढी चाहिँ आउँछ। अब त्यो मास नै सकिएन क्या, उसै लाए पनि भएन।
घाँसमा हुने
घाँसमा। हजुरको बसाइ कुन ठाउँ भन्नुभयो?
फिदिम 5 फिदिम।
फिदिममा।
फिदिङ 5 हजुर।
फिदिममा हुन्छ है। हजुर हस्।
हस् ल, टेलिभिजन हेर्दै गर्नुहोस् है त। हजुर।
अब यसमा है उहाँको जुन किर्ना र उपियाँको समस्या जुन छ होइन, बाख्रामा वा खसीमा जेमा भनौँ होइन, उहाँले बाख्रा र खसी पालन गरिरहनु भएको छ। उहाँलाई सबभन्दा चाहिँ उपाय आजै गर्न सकिने चाहिँ म के भन्न चाहन्छु भने सकभर चाहिँ हामीले लोकलै रूपमा उपलब्ध चिजहरू प्रयोग गर्दा राम्रो हो। यो लोकल चिजमा चाहिँ के भनौँ भने सिम्बने जस्तो अब त्यहाँ बकाइनु वा चाहिँ तितो चिज कुन हुन्छ झारपातमा, त्यो तितो चिज चाहिँ पिरेर जिउमा लगाइदिने एक नम्बर है। त्यसले चाहिँ के गर्छ भने तितो चिजले चाहिँ उपियाँ किर्ना यिनीहरूलाई चाहिँ डिस्ट्र्याक्सन गर्छ र शरीरबाट हटाउन सकिन्छ, एक नम्बर त्यो काम गर्ने। र अर्को चाहिँ के गर्ने भने जुन गोठ छ उहाँले पाल्नुभएको, एकचोटि चाहिँ गोठको चाहिँ सरसफाइ एकदम राम्ररी गरिदिनु पर्यो है। त्यसमा चुना हाल्नु पर्यो भने चुना हालेर सरसफाइ गरिदिनु पर्यो होइन। त्यसपछि के भने कहिलेकाहीँ चाहिँ के भने अलिकता सिमेन्टेड छ भने हामीले तातो पानी पनि हाल्न सक्छौँ। यो चिज प्रयोग गर्दाखेरि के हुन्छ भने यो प्रयोग गर्दा त्यति जोखिम हुँदैन। दोस्रो उपाय भनेको अहिले बजारमा उपलब्ध धेरै औषधिहरू छन् होइन, त्यो औषधिहरूको मात्रा हेरेर कुन औषधि छ होइन, त्यो औषधिलाई चाहिँ के गर्ने भने त्यो त्यहाँ दिएको औषधिको मात्रा अनुसार पानी मिसाएर हामीले चाहिँ डिपिङ भन्छौँ, एउटा चाहिँ ड्रम जस्तो बनाउने वा माटोको खाल्डो जस्तो बनाउने, अनि त्यसमा चाहिँ के भने औषधि मिसाएर प्रत्येक बाख्रा खसीलाई उसलाई ननिल्ने र आँखामा नपर्ने गरी डुबाउने र त्यसलाई बाहिर निकाल्ने र गोठ पनि सफा गर्ने। जबसम्म हामी गोठ सफा गर्दैनौँ तबसम्म के भने यसलाई चाहिँ नियन्त्रण गर्न सक्दैनौँ। त्यो भएर डिपिङ र गोठ सफा गर्न सके र अहिले भएको झारहरू, तिता झारहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हटाउन सकिन्छ।
प्रयोग गर्दा हट्न सक्छ भन्ने कुरा हुनुहुन्छ। हजुर, यो बिचमा अर्को कल जोड्न चाहन्छु। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते।
हेलो नमस्ते,
हजुर हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ काठमाडौँबाटै हो, ए साप्दो बाटोबाट।
हजुर, शुभ नाम?
मेरो जगदीश लाल उराव।
पशुपन्छीसँग सम्बन्धित के समस्याका साथ आउनुभएको छ, राख्न सक्नुहुन्छ?
म चाहिँ बङ्गुर पालक किसान हो।
हजुर
अनि अब समस्या के भने अब यो उपत्यकाभित्र के बङ्गुर पाल्न नदिने त्यस्तो के नीति हो? अनि मेरो समस्या मेन भनेको इन्सुरेन्स गर्दाखेरि, हेलो,
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
हजुर भन्नुहोस्।
इन्सुरेन्स गर्दाखेरि बङ्गुरलाई किन 30,000 मात्रै गरिन्छ? एउटा बङ्गुरको तपाईँको 50-60 हजार पनि बिक्री हुन्छ भने 30,000 मात्रै गर्छ। अनि यो कुरा, अनि इन्सुरेन्स गरेर मरेपछि त्यसको पनि फेरि त्यो पोस्टमार्टम के के भन्छ त्यो हेर्न आउँदैनन्। अब गरेको मैले 4 महिना 6 महिना भइसक्यो। अहिले हिमालयन त्यो कृषि टिभी मुनि हिमालयन ऊ छ, त्यसमा मैले गरेको अहिलेसम्म केही अत्तो पत्तो छैन।
तपाईँले भन्नु खोज्नुभएको कुरा नीति नियमसँग सम्बन्धित छन्। हामी यसलाई पनि एउटा विशेष वास्तवमा पर्सि बुधबारको अङ्कमा जोड्दै आइरहेका थियौँ। तपाईँलाई धन्यवाद सहित बिदा गर्न चाहन्छु।
अनि यो उपत्यकाभित्र के पाल्न दिने नदिने के छ त?
हजुर, त्यो बारेमा हामी कुराकानी गर्छौँ, टेलिभिजन हेर्दै गर्नुहोस् है त। सर, केही जानकारी प्राप्त योसँग सम्बन्धित?
अब यसमा चाहिँ के भने यो इन्सुरेन्ससँग यसमा चाहिँ 30,000 राख्ने हो कि 35,000 राख्ने हो भन्ने कुरो के भने यो एकजना व्यक्तिले डिसाइड गर्ने कुरो होइन, यो नीति नियमबाट बनेको धेरै अध्ययन गरेर बनाइएको चिज हुन्छ होइन। अब यो भनेको नीतिगत कुरा हो। अब यसमा चाहिँ किन 30,000 बनायो, अब यसको चाहिँ भने अब यसमा कुनै अर्थै रहेन होइन।
बोल्न नमिल्ला होइन? हजुर।
अब चाहिँ के भने एउटा चाहिँ म अनुरोध चाहिँ के भने वास्तवमा चाहिँ इन्सुरेन्स गर्दाखेरि कुनै चिजको मूल्य चाहिँ सरकारले पनि त्यसको लागत कति परेको छ त्यो अनुसारले राखिदिनु उचित हुन्छ। तब कि कुनै पनि किसिमको बिमा गराउनु भनेको क्षतिपूर्ति पाउँदाखेरि मान्छेले उचित क्षतिपूर्ति पाउँछ भन्ने पार्ट हो।
काठमाडौँमा यो बङ्गुर पालनलाई हटाउन खोजिएको भए तपाईँको के
अब यसमा चाहिँ यस्तो हो, यसमा चाहिँ के भने अब काठमाडौँमा होस् या ललितपुरमा होस् वा चाहिँ के भने जहाँ चाहिँ जनसङ्ख्या अत्याधिक मात्रामा हुन्छ, यस्ता किसिमका पशुपालन गर्दाखेरि के हुन्छ भने पशुपालनबाट मैले अघि नै सुरुमै एउटा प्रश्न एउटा चाहिँ के भनेको थिएँ भने हामीलाई जुनोटिक रोगको एकदम जोखिम हुन्छ वा पशुलाई पनि के भने मान्छेबाट चाहिँ धेरै किसिमका समस्याहरू वा भनौँ न एक किसिमको रोग पनि अब जान सक्ने एउटा समस्या त्यो भयो। अरू के भने हामीले काठमाडौँ महानगरपालिकामा पशुपालनको लागि चाहिँ त्यति इन्करेज नगर्नुको अर्थ चाहिँ के भने हामीलाई के भने यो यति फार्म गर्नको लागि उपयुक्त ठाउँ होइन, नलागोस्, व्यवस्थित तरिकाले पाल्नु।
रोग नलागोस् भन्ने कुराहरू भयो, यो
उहाँ पाल्नुहुन्छ, समस्या भएर नै उहाँले आय आर्जन गर्नै सक्नु भएन भने त्यो पनि त राम्रो पार्ट भएन।
गाह्रो पर्छ भन्ने कुरा अवश्य पनि
त्यो भएर चाहिँ उहाँले कुन ठाउँमा चाहिँ व्यवस्थित तरिका हुन्छ त्यो किसिमको चाहिँ हामीले चाहिँ एउटा मोटिभ बनाएका छौँ। उहाँलाई के किसिमको तालिम दिनुपर्छ कि कुनै आर्थिक सहयोग गर्नुपर्छ, तर हाम्रो भनाइ भनेको उहाँहरूलाई चाहिँ यस्तो ठाउँमा पाल्नु पर्यो जहाँ चाहिँ व्यवसायको लागि उपयुक्त होस्।
उपयुक्त ठाउँ होस्। ओके, यो बिचमा अर्को कल जोड्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म रुकुम पूर्वदेखि सर,
हजुर, शुभ नाम?
मेरो रुद्रबहादुर खड्का।
हजुर खड्काजी, तपाईँ पशु पन्छीसँग सम्बन्धित कुन समस्याका साथ हुनुहुन्छ? हामी समस्या डाक्टर झा हुनुहुन्छ।
मेरो अलिकति कुखुरा पाल्नु पर्ला भन्ने सोच गरेको छु सर।
हजुर,
त्यही भएर त्यसको लागि खोर कसरी बनाउने, अब त्यही भएर अलिकति सोधौँ कि भन्ने।
हजुर, कस्तो खालको कुखुरा पाल्ने सोचमा हुनुहुन्छ? कति पाल्ने सोचमा हुनुहुन्छ?
अब कुखुरा चाहिँ अब ब्रोइलर पाल्ने विचार गरिरहेको छु, लगभग अब 500 हजार जति।
ब्रोइलर कुखुरा।
ब्रोइलर हजुर।
हजुर, टेलिभिजन हेर्दै गर्नुहोस् है त।
त्यसको खोर चाहिँ कसरी बनाउने, अब त्यो हाइट कति, त्यो त्यसको लागि अब जानकारी पाउनु पऱ्यो।
ओके, हस् हस्, टेलिभिजन हेर्दै गर्नुहोस् है त। हस् हस्।
अब यसमा जुन उहाँले भन्नुभयो नि, उहाँले चाहिँ अब ठुलो व्यवसाय होइन, 1000 1500 500 पाल्ने जुन कुरो गरिरहनु भएको छ होइन, यसको लागि चाहिँ म के भन्छु भने एउटा चाहिँ खोर बनाउनको लागि यही चिज युज गर्नुपर्छ भन्ने कुरो छैन होइन। तर एउटा कुरो चाहिँ के भने उहाँ चाहिँ जुन ठाउँमा रुकुमबाट जुन पाल्न खोजिरहनु भएको छ उहाँलाई म के सल्लाह दिन्छु भने उहाँले बाहिरबाट कुनै चिज नल्याइकन पनि खोर निर्माण गर्न सक्नुहुन्छ। जस्तै त्यहाँ बाँसको प्रयोग गरेर, काठको प्रयोग गरेर, माथिबाट चाहिँ पराल भन्नुहोस् वा चाहिँ कुनै चिज त्यस्तोले चाहिँ माथिबाट बनाउने। तर त्यहाँ चाहिँ विचार गर्नुपर्ने के भने गुम्सिने ठाउँ हुनु भएन, एक नम्बर। त्यो हावा कतापट्टि खेल्छ त्यसमा क्रस भेन्टिलेसन हुनु पर्यो, त्यहाँ हावा खेल्नु पर्यो त्यहाँ हो। र हामीले चाहिँ त्यसलाई के भने न्यानो पनि राख्न सक्नु पर्यो। यस्तो होइन कि चाहिँ एकदम चिसो कठाङ्ग्रेर हावा सबै आउने गऱ्यो भने त्यसले पनि समस्या निम्ताउन सक्छ। त्यो भएर के भने हावा खेल्ने हुनु पर्यो, घाम लाग्ने हुनु पर्यो र तल चाहिँ के भने सुक्खा हुनु पर्यो। यो तिनवटा चिजलाई चाहिँ उहाँले विचार गर्नुभयो भने मलाई के लाग्छ भने रुकुममा चाहिँ यस्ता रोगका त्यति प्रकोपहरू नहोला। त्यही पनि नियमित खोप गर्नुभयो भने त्यसले चाहिँ राम्रो होला।
कति साइजको बनाउँदा ठिक होला पनि जोड्नु भएको थियो उहाँले।
अब साइज भन्नाले यस्तो हुन्छ, अब उहाँले चाहिँ कति पाल्नुहुन्छ होइन, जस्तो एउटा ब्रोइलर कुखुरा पाल्नको लागि 1 मिटर स्क्वायर स्पेस चाहिन्छ है, त्यो हिसाबले चाहिँ उहाँ त्यो अनुसारले चाहिँ स्पेस अनुसारले चाहिँ त्यो पाल्नुभयो भने राम्रो होला।
जति पाल्न मन लाग्यो त्यही अनुसारको। हस्, आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला कृषि टेलिभिजनको विशेष प्रस्तुति सोमबारको बसाइमा हेलो किसानका साथमा छौँ र तपाईँ आजको बसाइमा पशु पन्छीसँग सम्बन्धित कुनै पनि समस्याका साथ आउन सक्नुहुन्छ र तपाईँका ती समस्याको जवाफ दिनको लागि हामी समस्या आज काठमाडौँ महानगरपालिकामा रहेको पशु सेवा महाशाखा प्रमुख हुनुहुन्छ डाक्टर अवधेश झा र उहाँसँग तपाईँ जोड्न चाहनुहुन्छ भने 0155 30 200। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्नुभएको छ कृषि टेलिभिजनको विशेष प्रस्तुति हेलो किसान र सोमबारको यो विषयमा हामी तपाईँका पशुपन्छीसँग सम्बन्धित समस्याहरूलाई उठान गर्दै आइरहेका छौँ र विज्ञताको आधारमा त्यसको जवाफ दिलाउनको लागि सम्बन्धित व्यक्तिलाई बोलाइरहेका छौँ। र यो बिचमा आज हामी समस्या काठमाडौँ महानगरपालिकामा रहनु भएका यानि कि पशु सेवा महाशाखा प्रमुखको रूपमा रहनुभएका डाक्टर अवधेश झा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहेँ र यदि तपाईँ चाहनुहुन्छ भने 0155 30 222 को माध्यमबाट सिधा सम्पर्कमा जोडिन सक्नुहुन्छ।
नमस्कार।
यो बिचमा हामी समस्या कोही हुनुहुन्छ? हजुर नमस्ते।
हजुर नमस्ते,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
दाङ बिल्सुरबाट सन्दीप कुँवर।
हजुर को चाहिँ पशुपन्छीसँग सम्बन्धित तपाईँको समस्या के थियो राख्न सक्नुहुन्छ छोटकरीमा।
हुन्छ,
हजुर कृपया।
यो मैले लोकल चल्ला पालेको छ,
हजुर
माबाट निस्केको,
हजुर
त्यसको लागि रानीखेतको र गुबारोको भ्याक्सिन लाउनु पर्छ नि भनेर सोधेको।
एकचोटि फेरि प्रश्न एकचोटि दोहोऱ्याइदिनु, अलिकति आवाज क्लियर आएन के,
हेलो,
एकचोटि फेरि दोहोऱ्याइदिनुहोस् त, अलिकति आवाज क्लियर आएन।
माबाट निस्केको चल्लालाई रानीखेतको र गुबारोको भ्याक्सिन लाउनु पर्छ कि नै भनेर सोधेको।
ए चल्लालाई ए ए ए ए ठिक छ।
चल्लालाई, कुखुराको चल्लालाई भन्दै हुनुहुन्छ। अरू के चाहिन्छ हामीलाई सर? हस् त टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हुन्छ हुन्छ।
हजुर
अब यसमा चाहिँ उहाँलाई चाहिँ म के भन्न चाहन्छु र सम्पूर्ण किसानहरूलाई के भन्न चाहन्छु भने हामीले चाहे एउटा पाल्नु, चाहे दुईवटा पाल्नु, चाहे के भने आफ्नै घरबाट जन्मेको बच्चा होस् वा चाहिँ चल्ला होस्, चाहे हामीले किनेर ल्याएको चल्ला हो, भ्याक्सिन जुन हामीलाई नेपाल सरकारले तोकेको भ्याक्सिनहरू जुन भन्नुभयो होइन, रानीखेत छ, गम्बोरो छ लगायत अरू अरू भ्याक्सिनहरू जुन छन् त्यो चाहिँ हामीले एउटा पाले पनि, 100वटा पाले, 1 लाख पाले पनि र जहाँबाट जे भए पनि हामीले चाहिँ के भने यो भ्याक्सिन चाहिँ लगाइदिनुपर्छ। यसका लगाउनुको कारण के हो भने हो तपाईँले एउटा मात्रै पाल्नु भएको छ, तपाईँलाई समस्या नहोला, तर के भने तपाईँले भ्याक्सिन लगाउनु भएन भने तपाईँको कारणले अरू जोखिममा पर्छ हो, अरूले लगाइदिएन भने तपाईँ जोखिममा पर्नुहुन्छ। त्यो भएर चाहिँ के भने यसमा चाहिँ हामीले दुई मत राख्नु हुँदैन, हामीले पालेपछि हामीले लगाउनुपर्छ।
बस लगाउनुपर्छ भन्ने कुरा, दुवै भ्याक्सिन लगाउनुपर्छ भन्न चाहनुहुन्छ। हजुर यो बिचमा अर्को कल जोड्न चाहन्छु। हजुर नमस्ते।
ए हजुर नमस्ते,
नमस्ते नमस्ते, कहाँबाट कल हुनुहुन्छ?
म सप्तरी जिल्लाको मौली मोहनपुरबाट हुँ हजुर।
हजुर तपाईँ के समस्या राख्दै हुनुहुन्छ कृपया छोटकरीमा राख्न सक्नुहुन्छ।
म एउटा गाई तथा बाख्रा पालक किसान हुँ। अनि अब हामीले चाहिँ यस्तै भारतीय नस्लहरूको बाख्रा बोकाहरू ल्याएर यहाँको स्थानीय बाख्रामा क्रस गराएर बाख्रा बनाउँदै आएका छौँ।
हजुर
तर यो नेपालमा अहिले हाम्रो सरकारी तहबाट कहाँ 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 बोहेर पनि जातको एउटा ठुलो बढ्ने बाख्रा छ अरे भनेर सुनेको छ।
हजुर।
है त्यस्तो बोकाहरू हामीले के कसरी उपलब्ध कहाँबाट गर्न सक्छौँ, सरकारी निकायबाट जानकारी पाऊँ भएर हजुर।
हजुर टेलिभिजन हेर्दै गर्नुहोस् है त।
अब यसमा उहाँले जुन बाख्रा पालनको लागि जुन भन्नुभयो होइन, उहाँले क्रस गराइरहनु भएको छ होइन, त्यो भन्नुलाई अब यसमा चाहिँ के भने उहाँ सप्तरीबाट बोलिरहनु भएको छ होइन, त्यो चाहिँ के भने हामीलाई प्रत्येक यो देशलाई अहिले सङ्घ प्रदेश र स्थानीय तहमा विभाजन गरेका छ।
एक प्रथम कुरो चाहिँ के भने उहाँले कति काम चाहिँ स्थानीय तहबाट नै पनि उहाँको समस्या समाधान होला होइन, र इनकेस चाहिँ स्थानीय तहबाट चाहिँ समस्या समाधान भएन भने उहाँले चाहिँ के भने प्रदेश नम्बर, उहाँ प्रदेश नम्बर 2 मा पर्नुहुन्छ होइन, उहाँले प्रदेश नम्बरको 2 को हाम्रो जुन यो मन्त्रालय छ होइन, त्यो मन्त्रालयमा सम्पर्क गर्नुभयो भने पशु पालन पशु तथा पशु मन्त्रालय जुन सम्बन्धित मन्त्रालय छ हाम्रो, त्यो मन्त्रालयमा उहाँले सम्पर्क राख्नुभयो भने यसको समस्याको समाधान उहाँले त्यहाँबाट पाउनुहुन्छ।
भने पछाडि आफ्नो ठाउँमा रहेका यस्ता खालका अथवा सम्बन्धित सरकारी निकायहरूलाई पनि बुझ्नुपर्छ भन्ने कुरा जोड्दै हुनुहुन्छ।
बुझ्नुपर्छ, किनभने अब यो उहाँहरूले मन्त्रालयले के कार्यक्रम त्यस्तो राखेको छ त्यहाँ होइन, त्यो कुरो चाहिँ के भने त्यहाँबाट चाहिँ आधिकारिक रूपमा जानकारी हुन्छ र उहाँले पाउने के सुविधा हो त्यो त्यहीँबाट थाहा हुन्छ।
डाक्टर साहब, एउटा कुरा सोध्न मन लाग्यो, जस्तो हामीले पछिल्लो समयमा अलिकति नजिकबाट निहाल्दै आइरहेको कुरा पनि हो यो कि पशुको जसरी हामी स्याहार सुसार गरिरहेका हुन्छौँ, मानवको त त्यसरी गरि नै रहेका हुन्छौँ, तर आहार विहार कुराहरूमा पनि पशु पन्छीलाई हामीले त्यही अनुसार हेर्नुपर्छ जसरी हामी खाइरहेका छौँ भन्ने कुराहरू जोड्दै गर्दा हामीले जेबाट पोषक तत्त्व पाइरहेका हुन्छौँ त्यही रूपमै त उनीहरूले पाउँदैनन् होला पक्कै पनि, होइन?
हजुर
किनकि हामी कोही त मांसाहारी पनि छौँ, मासु पनि खाइरहेका हुन्छौँ, होइन?
हजुर।
भनेपछि त्यसको भनौँ न परिपूर्ति गर्नको लागि यताबाट अहिले पनि आइसकेको थियो, सस्तो अनि लोकलमै पाउने चिजहरू के के हुन सक्छन् भन्ने कुरामा हामी डिस्कस गरिसकेका छौँ। अब यसलाई हामीले ध्यान दिँदा लागत खर्च कम हुने र मुनाफा बढी हुने भन्ने कुरा जोडिरहेका छौँ। नेपालको कन्टेक्समा हेर्नुपर्दा लागतलाई कम गर्न सक्ने अरू सम्भावना के हुन सक्लान्?
यो पशुपालन व्यवसायमा हेर्नुहोस्, यसमा चाहिँ के भने सबभन्दा ठुलो कुरो के भने शरीर भनेको र हाम्रो आवश्यकता भनेको के भने प्रोटिन हो, कार्बोहाइड्रेट हो, मिनरल हो, वाटर हो है, मुख्य फ्याटहरू यिनीहरू अरू अरू लगायतका चिजहरू हामीलाई आवश्यकहरू छन्, शरीरलाई चाहिन्छ।
हजुर, पशुपालन व्यवसायमा।
त्यो आवश्यक हामीले मानिस भएर मांसाहारीबाट पनि मांस मासु खाएर होइन, त्यसपछि के हुन्छ भने कति मांसाहारी मात्रै पनि छन्, कति चाहिँ मांसाहारी र शाकाहारी दुइटै छन्, कोही शाकाहारी पनि छन्। यी सब चिज, यी जति चिजहरू मैले भने 5 तत्त्वहरू, यिनीहरू तत्त्वहरू चाहिँ के भने यहीँबाट प्राप्त गर्ने हो, चाहे तपाईँ मासुबाट प्राप्त गर्नु चाहे घाँसबाट गर्नु। तर के भने प्राकृतिकले दिएको संरचना अनुसार जस्तो बाघको, कुकुरको, मान्छेको, घोडाको, गाईको फरक फरक छ। त्यो अनुसारले उसले चाहिँ प्राप्त गर्ने चाहिँ त्यही चिज 5वटा तिन, तर उनले प्राप्त गर्ने चाहिँ चिजहरू फरक हुनसक्छ। जस्तो बाघले घाँस खाँदैन र हामीले चाहिँ गाईहरू खाँदैन होइन।
गाईले मासु खाँदैन।
त्यो भएर के भने उनले चाहिँ के भने घाँसबाटै नै सबै कुरो प्राप्ति गर्छ। हात्तीले खाँदैन, अब हात्ती त होइन शरीरले भने त्यसले पनि के भने घाँसबाटै परिपूर्ति गर्छ। त्यो भएर के भने यसले परिपूर्ति त्यसले परिपूर्ति भन्दा पनि हामीलाई चाहिने चिजको परिपूर्ति हुनु पर्यो एक नम्बर प्रथम। त्यो परिपूर्ति गर्नको लागि हामीले के गर्नु पर्यो, लोकली एभाइलेबल चिज के हो त्यो हामीले छनौट गर्नु पर्यो। र छनौट गर्दाखेरि के भने कार्बोहाइड्रेट केबाट पूर्ति हुन्छ, प्रोटिन केबाट पूर्ति हुन्छ, मिनरल केबाट पूर्ति हुन्छ, फ्याटहरू के पूर्ति हुन्छ, त्यो कुरा हामीले छुट्याउनु पर्यो। र लोकली चिज डेफिनेटली सस्तो हुन्छ र हामीले धेरै जे कुरोको उत्पादन जुन ठाउँमा जे हुन्छ त्यो सस्तो हुन्छ। त्यो कुरो चाहिँ हामीले छानेर चाहिँ त्यसलाई चाहिँ एउटा प्रयोग गर्न ल्याउन सक्यो भने चाहिँ गर्नु पर्यो।
प्रयोगमा ल्याउने हो भने लागत खर्च कम हुन्छ।
र सकभर व्यवसाय भनेको हामी व्यवसाय गर्ने चिज घाँस, यो चाहिँ घाँस खाने हो प्रजातिमा पर्छ होइन। त्यो मांसाहारी हाम्रो पालनमा खासै कुनै त्यस्तो पर्दैन। हेर्नुहोस्, हामीले जहाँबाट आम्दानीको स्रोतहरू, त्यो भएर हामीले सकभर चाहिँ के गर्नु पर्यो, घाँसको चाहिँ प्रयोग गर्नु पर्यो। यो सस्तो पनि छ अनि के भने यसले चाहिँ धेरै मुनाफा पनि दिन्छ र धेरै कुरोको पूर्ति पनि गर्छ। किनभने कार्बोहाइड्रेट र प्रोटिन, मिनरल यिनीहरू सबै चिजहरू चाहिँ ती दुईवटा चिजबाट पनि घाँसबाट पनि प्राप्त गर्न सकिन्छ। त्यो भएर सकभर चाहिँ के भने हामीले घाँसमा फोकस गर्नु पर्यो।
सँगसँगै पशुपन्छी पालन गर्दै गर्दा मुनाफा राम्रो ल्याउनको लागि महामारी आउनु भएन भन्ने कुरा पनि रहन्छ। त्यसको लागि पक्कै पनि धेरै कुरालाई ध्यान दिनुपर्ने हुनसक्ला। जस्तो अघि पनि हामी कुराकानी गरिरहेका छौँ, भ्याक्सिनका कुराहरू गरिरहेका थियौँ, त्यो पन्छीलाई त भन्यो, पशुलाई पनि दिनुपर्ने हुनसक्ला, यसबारे के भन्नुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ हेर्नुहोस्, एउटा के शब्द नै अङ्ग्रेजीमा छ नि, prevention is better than cure. हामीले कुनै समस्या आइसकेपछि उपचार भन्दा पनि त्यो समस्या नआओस् भन्ने कुरोलाई चाहिँ ध्यान दिनु बेटर हुन्छ। अब यसमा चाहिँ बेटर हामीले चाहिँ के हो भने यो भ्याक्सिन भन्ने चिजहरू के हुन्छ भने यस्तो चिजहरूको भ्याक्सिन बनाइन्छ जसको चाहिँ के भने उपचार चाहिँ हुँदैन, जस्तो भाइरस रोगहरूको हो। जस्तो तपाईँले अब भनौँ खोरेत रोगहरू जुन भयो होइन, खोरेत भनेको भाइरल रोग हो। यो यसले चाहिँ गरेपछि यसले समस्या गराउँछ, यसले आफ्ना आफ्ना लक्षणहरू देखाउँछ, यसले समस्या निम्ताउँछ, दुध घटाउने लगायतको समस्या गर्छ। तर के भने हामीले भ्याक्सिन नै लगायौँ भने यो खोरेत रोग हुनै पाउँदैन। त्यस्तै चाहिँ के भने बाख्रामा भनौँ ठुलो च्यालेन्ज भनेको पिपिआर हो। पिपिआर रोगले बथानका बथान सकाइदिन्छ, तर हामीले चाहिँ के भने निःशुल्क पाउने भ्याक्सिन हो, हामीले लगाउन सक्यो भने सरकारले दिन्छ, त्यसलाई लगाउने हो भने त्यो रोगै लाग्दैन हो।
सरकारले दिइरहेको छ। हजुर, यी कुरामा ध्यान दिन सक्नुपर्छ भन्ने कुरा तपाईँले जोड्नु छ
एकदम ध्यान दिनुपर्छ। हामीले भ्याक्सिनमा, व्यवस्थापनमा, बायोसेक्युरिटीमा यी तिनवटा चिजहरूमा धेरै ध्यान दियो भने हाम्रो आधा रोग त्यत्तिकै जान्छ।
र व्यवसाय नाफामूलक बन्दै अगाडि बढ्छ। यो बिचमा एउटा कल जोड्न चाहन्छु।
जान्छ।
हजुर नमस्ते। हजुर, उहाँ हामीबाट बिदा भइसक्नु भएको छ। भने पछाडि सरकारले फ्रीमै दिएका यस्ता खालका भ्याक्सिन लगाउनको लागि त पछाडि पर्नु परेन, तर सहज छ कि छैन सर यसको उपलब्धता?
यस्तो छ क्या, सहज उपलब्ध नभए पनि यो भ्याक्सिनहरू महँगो पनि छैन एक होइन। या कति चाहिँ के भने स्थानीय तहबाट पनि निःशुल्कमा दिने अहिले भइरहेछ होइन।
स्थानीय सरकारले हजुर
हाम्रो तीन तहको सरकारमा प्रदेश सरकारले पनि कृषिमा त्यति नै लगानी बढाइरहेको अवस्था हो र नीतिगत हिसाबले केन्द्र सरकार पनि त्यत्तिकै नै चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीले चाहिँ के भने एउटा कुरो चाहिँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूले के ध्यान दिनुपर्छ भने हामीले भ्याक्सिनमा चुक्नु हुँदैन।
भनेको जोड्न चाहनुहुन्छ।
जान्न चाहन्छु।
कार्यक्रम हेलो किसानमा अन्तिम कलरको रूपमा कोही हामी समस्या हुनुहुन्छ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै आउनुहुन्छ?
हजुर म सुनसरीबाट सुशील राजधानी हो।
हजुर सुशीलजी, के समस्याका साथ तपाईँ आउनुभएको छ, कृपया राख्न सक्नुहुन्छ।
हजुर यो बोयरको चहल पहल धेरै बढिरहेको छ।
हजुर हजुर हजुर
यो चाहिँ के अरे हाम्रो यो लोकल स्थानीय यो बाख्राहरूमा चाहिँ यो बोयरको बोका चाहिँ कतिको उपयुक्त हुन्छ होला?
हजुर हस् हुन्छ हजुर।
हजुर, केही चाहिन्छ? चाहिँदैन। हजुर, टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हस्।
यो चाहिँ के भने अहिले चाहिँ के भने बोर जात भनेको एउटा चाहिँ विदेशी प्रजातिको बाख्राको प्रजाति हो, जुन अहिले नेपालमा चाहिँ विभिन्न ठाउँमा चाहिँ देखिरहेको छ र आम किसान मान्छे लोकप्रिय पनि देखिरहेको छ होइन।
बाख्रा।
यो चाहिँ के भने यो हामीले चाहिँ के भने प्रयोगै गर्न नसकिने चाहिँ होइन। हामीले चाहिँ के भने त्यसको चाहिँ भाले हामीले आफ्नो लोकल जुन बाख्राहरू छ त्यसमा चाहिँ के भने क्रस गराएर चाहिँ त्यसबाट चाहिँ हामीले सन्तान उत्पादन गऱ्यो भने त्यसलाई हाइब्रिड भन्छौँ, एउटा F1 generation भन्छौँ। त्यो डेफिनेटली के भने बोयर जस्तो पनि हुँदैन र हाम्रो लोकल जस्तो पनि हुँदैन। त्यो चाहिँ के भने एउटा चाहिँ 50% पहिलो जेनेरेसनमा 50% उसको गुण आउँछ, त्यसले चाहिँ डेफिनेटली उत्पादनमा चाहिँ यो एउटा चाहिँ नाफामूलक हुन्छ होइन, र हामीले यसलाई गर्न सक्छौँ होइन। तर के भने कुन ठाउँमा कस्तो किसिमको उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ पहिले चाहिँ हामीले ध्यान दिनुपर्छ है। एउटा उदाहरणको लागि के म के भन्न चाहन्छु, बोयरलाई एकदम भिरालो ठाउँमा हिँड्नै सक्दैन। अब त्यहाँ गएर तपाईँले चाहिँ बोयर पाल्नु भयो भने त्यसले चाहिँ समस्या निम्ताउन सक्ला हो। त्यस्तै कुराहरू चाहिँ हामीले चाहिँ ध्यान दिनु चाहिँ पर्छ होइन। राम्रो भन्दैमा चाहिँ सबै राम्रै कुरो पक्ष हुँदैन, कति नराम्रा पक्षहरू पनि हुन्छन्। ती केलाएर हाम्रो लागि कुन उपयुक्त हो त्यसको लागि चाहिँ हामीले चाहिँ त्यही ठाउँको प्राविधिक सल्लाह लिएर चाहिँ मात्रै गर्नुपर्छ, अर्काको देखा सिकी गरेर मात्रै चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ र यो व्यवसाय नाफामूलक हुँदैन।
ओके, डाक्टर अवधेश झा सर कार्यक्रम हेलो किसानमा आइदिनु भयो।
हजुर
आउने दिनमा पनि हाम्रो सहकार्य पुनः अगाडि बढ्नेछ, किनकि तपाईँहरू पनि सरकारको मातहतमा रहेर काम गर्दै गर्दा जनताकै सेवाको लागि रहनु भएको छ भने हामीहरू पनि जनताकै सेवाको लागि, अझ भनौँ कृषक दाजुभाइ दिदीबहिनीका समस्याको समाधानको लागि लागिरहेका छौँ।
डेफिनेटली हजुर हजुर
यो सहकार्य पुनः जोडिनेछ।
हजुर हजुर हस्, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, साँच्चीकै हामी भनिरहेका छौँ कि तपाईँ काम गर्दै गर्दा धेरै समस्याका बावजुद अगाडि बढ्नुभएको छ। त्यो सहजै अनुमान लगाउन सकिन्छ कति गाह्रो छ। जे जस्ती कुराहरू दिन्छौँ सरकारले भनिरहेको छ, दिइरहेको पनि छ, तर त्यसको पहुँचबाट टाढा हुनुहुन्छ, त्यो हामी महसुस गर्न सक्छौँ। तथापि तपाईँका ती समस्याको समाधान खोज्नको लागि हामी लागिपरेका छौँ र हेलो किसान आउने गर्छ प्रत्येक दिनको साँझ 6 बजे पश्चात, र त तपाईँका समस्याहरूको समाधान पनि खोज्दै अगाडि बढिरहेका छौँ। र आजको बसाइमा रहिदिनु भयो, विभिन्न समस्या राखिदिनु भयो र आउने दिनमा पुनः तपाईँका यस्तै खालका समस्याहरूलाई पनि उठान गर्दै जानेछौँ। कार्यक्रम हेलो किसानको यो बसाइबाट म विश्वास पाण्डेसहित सम्पूर्ण टिम बिदा हुँदै अनुमति माग्छौँ र हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।